सानो उमेरबाटै दूध उत्पादन दिन सुरु गर्यो। हामीले सुनेका थियौँ 6-7 दिनमा जन्मेको बाछीले पनि दुध दिइरहन्छ, दिएको छ भनेर समाचारहरू, न्युजहरू सुन्ने गर्छौँ। आजभन्दा करिब 3 महिना अगाडि हामीले एउटा भिडियो तपाईँहरूको सामनेमा ल्याएका थियौँ। 10-11 महिनाको बाछीले एक बाल्टिन दुध दिइरहेको छ भनेर तपाईँहरूलाई देखाएका पनि थियौँ। हो, आज हामी त्यही सिलसिलामा बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा व्यावसायिक रूपमा कृषि र पशुपालनको क्षेत्रमा सक्रिय रहनुहुने आदरणीय कृषक गोविन्द गौतमकोमा आइपुगेका छौँ। त्यही बाछीको आज उमेर 14 महिना पुरा भइसकेको छ। 14 महिना पुरा भएको बाछीले आफ्नी आमाको दुध खाइरहेको छ भने माउ माघमा भ्याउँदैछ, उसकी आमा फेरि पनि माघमा भ्याउँदैछिन्। बाछीले दुध खाइरहेको छ, अहिले दुध 1.5 लिटर दैनिक दिइरहेको छ भने आज फेरि साँड खोजेको कारणले कृत्रिम गर्भाधान गर्न आइपुगेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यसका कारणहरू के हुन सक्छन् त्यो त मैले अगाडिको भिडियोमा तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो बाछालाई आज हामी कृत्रिम गर्भाधान पनि गर्दैछौँ। आमा ब्याउने माघमा बच्चाले दुध 10 महिनाको उमेरदेखि दिइरहेको छ भने आज हामी कृत्रिम गर्भाधान गर्दैछौँ र आजको ठिक 10 महिना पछाडि यदि उल्टेन भने यो कोराली बाछी फेरि पुनः ब्याउनेछ र दुध दिनेछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। म यो भिडियोमा कृषक आदरणीय गोविन्द गौतमलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
यो कोराली बाछीको हामीले केही महिना अगाडि भिडियो बनाएका थियौँ होइन, 10 महिनाको उमेर थियो होला सायद।
10 महिनाको उमेर।
यसले दुध अहिले कति दिँदैछ?
अहिले करिबन 1.5 लिटर दुध दिइराखेको छ।
हजुर।
अनि अब यसले अस्ति के अरे 22 दिन अगाडि एकचोटि यसले हन्जा मागो।
हजुर।
अब त्यसमा के अरे हामीले अलिकति मेच्योर होस् भन्ने उद्देश्यले चाहिँ त्यतिखेर हामीले उ गऱ्यौँ न।
हजुर।
अब आज चाहिँ फेरि उसले मागेको हुनाले अब त्यसलाई चाहिँ नि फेरि अब चाहिँ एआई गरौँ, अब यसको वृद्धि विकास पनि राम्रै छ भन्ने उद्देश्यले चाहिँ यहाँलाई हामीले बोलायौँ।
हजुर। हजुर। आज चाहिँ यसले साँड खोजेको छ।
खोजेको छ।
अहिले यसको उमेर कति भयो त अहिले चाहिँ?
अहिले चाहिँ 14 पुगेर 15 महिना लाग्यो।
14 पुगेर 15 महिना लाग्यो। अहिले तपाईँले 1.5 लिटर दुध चाहिँ दुहिराख्नु भएको छ।
पहिला सुरुमा असार अन्तिमदेखि यसले दुध दिएको, साउन भदौ असोज 3 महिना 3.5 महिना यसले क्रमिक रूपमा क्रमशः यसको दुध बढिराखेको पनि थियो।
हजुर।
पहिला आधा केजीभन्दा त्यो भिडियो बनाउँदै गरेको उसमा चाहिँ 3 पावा दुध दिँदै थियो। अब त्योभन्दा अगाडि नै दुहुन थालेको थिएँ मैले, यहाँले आएर भिडियो बनाउनु भयो होइन।
हजुर हजुर।
अनि धेरैजना यसलाई अब हेर्न पनि आउनुभयो होइन।
हजुर।
अनि अचम्म मानेर सबैलाई अचम्मको विषय पनि भयो। हामी आफैलाई पनि के अरे अनौठो लागेको, यस्तो कहिले पनि परेको
कान नै नलागी होइन, सानो उमेरमा यसले त्यतिखेर चाहिँ आफ्नो आमाको दुध पनि खाँदै थियो।
जाने उमेरमा खाँदै, अहिले पनि खाँदैछ।
अहिले के छ? अहिले यसले दुध खाएपछि मात्रै पग्रिन्छ।
माउ उसको यसले दुध खाएपछि मात्रै पग्रिन्छ, नभए पग्रिँदैन। अनि त्यसो हुँदाखेरि यसलाई एकचोटि छोडेर अनि बल्ल माउ दुहेर यसलाई ल्याएर बाँधेर दुहुने गरेको छ।
हजुर। यो यसको माउ चाहिँ यो रातो होइन त, यो पल्लो है, यो पल्लो माउ हो। अब अहिले पनि यसले दुध खान्छ, दुध पनि दिइरहेको छ अनि हन्जा पनि खोजेको छ। कृत्रिम गर्भाधान हामी गर्दैछौँ। के छ यो सुइकै बाछी हो कि साँडबाट जन्मेको?
सुइकै बाछी हो, एआईबाटै उ भएको बाछी हो।
सुइकै बाछी। हजुर।
अब माउ त्यही हो होइन।
हजुर।
यसले अब आफ्नो मलाई चाहिँ अब यो यसरी पहिल्यैदेखि दुध दियो।
हजुर।
अब यो के अरे स्वाभाविक प्रक्रियामा जान्छ कि जाँदैन, साँड लिन्छ लिँदैन के थियो भनेर अब मान्छेले धेरै किसिम धेरै कुराहरू पनि भए होइन।
हजुर हजुर।
अनि धेरैतिर मैले सोधपुछ गर्दा एक दुई ठाउँमा चाहिँ त्यसरी साँड खोज्छ नि भन्ने खालको कुरो बुझ्नमा आयो।
हजुर।
धेरैतिर बुझेँ, आफैलाई पनि अलिकति अब धेरै खालको कुरा आउँदाखेरि कन्फ्युज पनि भयो। अनि त्यसो हुँदाखेरि प्राविधिकहरूसँग पनि धेरैजनासँग मैले सल्लाह लिएँ, त्यस्तो हुँदैन, तपाईँ नआत्तिनु भन्ने कुराहरू गर्नुभयो सबैजनाले। अनि त्यसो हुँदाखेरि नभन्दै यसले अहिले अब साँड खोजेको छ।
यसले साँड अहिले 14 महिना चाहिँ पुरा भएर चाहिँ साँड खोजेको छ। योभन्दा अगाडि खोजेको थियो कि थिएन यसले?
खोजेको थियो, 22 दिन अगाडि खोजेको।
खोजेको थियो। त्योभन्दा अगाडि पनि खोजेको थियो कि थिएन?
थिएन, थिएन।
थिएन। हजुरले 22 दिन अगाडि किन लाउनु भएन?
होइन, यो कम्तीमा 14 महिना चाहिँ पुरा होस्, अलिकति म्याच्योर भएपछि लाउनु पर्छ भन्ने एउटा प्राविधिकहरूकै सल्लाह बमोजिम मैले पनि त्यो कुरोलाई फलो गरेको हो।
हजुर, फलो गर्नुभएको हो है। होइन, यो एउटा चाहिँ अचम्म, अहिले आफू दुध पनि खाइरहेको छ होइन, दुध खाँदै गर्दा चाहिँ साँड खोज्नु त स्वाभाविकै मानिन्छ, 14-15 महिनाको बाछीले खोज्न पनि सक्छ साँड खोज्ने विषय चाहिँ होइन। तर 10 महिनाको उमेरदेखि नै दुध दिएर अनि आज फेरि दुध खाँदै गरेको बाछीले साँड खोजेर कृत्रिम गर्भाधान गर्दै गर्दा हजुरलाई कस्तो अनुभूति चाहिँ भइरहेको छ?
मलाई चाहिँ अलिकति अब अनौठै पनि भएको छ, तर अब माउ पनि अब मैले एक साँझ मात्रै दुहुन थालिसकेको छु।
हजुर।
अब यो माउ माघमा ब्याउने छ।
ए माउ चाहिँ अब यो माघमा ब्याउँदैछ?
माउमा फेरि ब्याउँदैछ। त्यसो हुँदाखेरि 2-2.5 महिना मैले छोड्ने नै गरेको छ। अनि त्यसो हुँदाखेरि के अरे आफै छोड्नुपर्छ माउलाई पनि।
आफू हजुर।
अब त्यसो हुँदाखेरि अब यसलाई अब त्यो स्वाभाविक रूपमा एक साँझ अनि दुधै अनि क्रमशः घटाउँदै घटाउँदै यसलाई सुकाउने विचार गर्दैछु।
हजुरको शुभ नाम र सम्पर्क नम्बर भनिदिनु न एकपटक।
मेरो नाम चाहिँ गोविन्द गौतम हो।
हजुर।
यहाँ ठेगाना बिर्तामोड 8 अर्चना हो।
हजुर।
अब सम्पर्क नम्बर भनेको चाहिँ मोबाइल नम्बर 9816 85869।
हजुर। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
साथीहरू, हामीहरूले चाहिँ यो कोरली बाछीले पहिलोपटक हन्जा 22 दिन अगाडि खोजेको थियो। हामीले एकपटक छोडेका छौँ भने आज चाहिँ हामीले यसलाई कृत्रिम गर्भाधान गर्दैछौँ। यति राम्रोसँग सेपहरू फ्यालिरहेको छ, सेपिरहेको छ र करिबन यो चाहिँ अहिले हामीले एआई गरेको टाइमको हिसाबले तपाईँहरूलाई भन्नुपर्दा 18 घन्टा 20 घन्टाको पेरिफेरीमा हामीले गर्दैछौँ। विशेष गरी कोरली बाछीहरूलाई चाहिँ हामीले कृत्रिम गर्भाधान गर्दा टाइम चाहिँ अलिकति ढिलो ढिलो गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले आज होलिस्टेन को साँढेको सिमेन चाहिँ बाट यसलाई कृत्रिम गर्भाधान गरेका छौँ। तपाईँहरूले भिडियो हेर्नु भएको छ, हामीले कृत्रिम गर्भाधान पनि गरेका छौँ र यो कोरली बाछीले दुध दिँदै गर्दा प्रमाणित भएको छ हन्जा नलागी पनि शरीरमा उत्पादन हुने विभिन्न प्रकारका हर्मोनहरूको कारणले गर्दा विशेष गरी दुध आउने, दुध पग्लिने, दुध बढ्ने खालको हर्मोनहरू शरीरमा चाहिँ बढेको अवस्थामा र दाना पानीको कारणले पनि पशुवस्तुहरूले साँड नलागिकन दुध दिन सक्छन्। यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।